वैशाख 22 गतेदेखि सुरु हुने नीलसरी महोत्सव कस्तो किसिमको महोत्सव हो, अझ यसको तयारी चाहिँ तपाईँ कहाँ पुगेछ अलिकति भनिदिनु न।
ठ्याक्कै भन्नुपर्दाखेरि यो नीलसरी महोत्सवको तयारी हामी लगभग 6 महिना अगाडिदेखिको हाम्रा तयारी थिए। तयारीको चरण भनेको स्रोत जुटाउनदेखि लिएर यो ओझेलमा परेको इतिहासलाई उजागर गर्ने एउटा कम्प्लिट प्याकेजमा हामीले यसलाई भिन्न रूपले, पृथक रूपले अहिलेसम्म नभएका प्रयासलाई हामीले अभ्यासको रूपमा यो नीलसरी महोत्सवलाई जोडिएका छौँ, जहाँ मेचे समुदायको सिङ्गो नाता सम्बन्ध जङ्गबहादुर राणासँग रहेको इतिहासलाई, ओझेलमा परेको इतिहासलाई उजागर गर्ने उद्देश्यको साथमा हामीले तयारी गरेका हौँ। र आगामी 22 गतेदेखि हाम्रो 28-29 गतेसम्म चाहिँ निरन्तर एक हप्ता सप्ताहव्यापी हामीले यो महोत्सवलाई चाहिँ मेचे जातिको विशेष पर्व वैशाखु बथरको शुभ अवसरमा हामीले यसलाई चाहिँ महोत्सवको रूपमा हामीले मनाउने तयारीको साथमा हामी अघि बढेका छौँ। र यसलाई हामीले अब सम्पन्न गर्नको लागि स्थानीय सरकार र सबै राजनीतिक दल, सबै जनजाति समुदायहरूलाई एउटै थलोमा उभ्याउने र बालकदेखि वृद्धहरूसम्म यो पर्वलाई एउटा थलोमा बसेर उत्सवको रूपमा हामीले मनाउनको लागि हामीले स्वास्थ्य शिविर, समसामयिक विषयका राजनीतिक प्यानल डिस्कसन्स, समसामयिक युवाहरूलाई जोड्नको लागि फुटबल, यी कम्प्लिट प्याकेजलाई हामीले 2.0 festivals of culture, literature, health and sports भनेर हामीले यसलाई प्याकेजमा हामीले राखेर चाहिँ हामीले महोत्सव तयारी गरेका छौँ।
जस्तो झापामा धेरै तब महोत्सवहरू हुने गर्छ, त्यो चाहिँ त अन्य महोत्सव र यसमा चाहिँ के फरक छ र त्यसपछि अरू कुरो यसले त समाजलाई यो तपाईँको महोत्सवले के फाइदा गर्छ त्यो पनि भनिदिनु न।
समसामयिक विषयलाई हामीले जोडेर वर्तमान उयसमा समाजमा भएका आपसी जातीय सद्भावहरूलाई हामीले कायम गर्नका लागि विभिन्न जात जाति मेचीनगरमा रहेका 24 जातिहरूलाई एउटा थलोमा उभ्याउने एउटा जनजातिहरूको पनि एउटा फुड फेस्टिभल हामी रैथाने खाना स्वादहरूलाई हामी आम नगरवासीको माझमा हामीले भिन्न रूपमा हामीले परिष्कृत व्यवस्थित तरिकाले हामीले यसलाई स्वाद पारखीहरूलाई स्वादको निमित्त र परिकारहरूलाई चाहिँ हामीले यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले तयार गरेका छौँ। र यो युवाहरूलाई चाहिँ खेलकुदको माध्यमबाट हामीले देशका एउटा जिम्मेवार नागरिक बनाउन सक्छौँ भन्ने र स्वास्थ्यसँग जोडेर हामीले वृद्धहरूलाई चाहिँ यही थलोमा उभ्याउन सक्छौँ भनेर हामीले पृथक ढङ्गले यसलाई चाहिँ एउटा समाजमा गर्नुपर्ने गतिविधिहरूलाई चाहिँ आम देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै हामीले यो महोत्सवको सन्देश दिन हामी चाहन्छौँ।
यो महोत्सवमा विशेष तपाईँको चाहिँ आकर्षणहरू के के रहेका छन् जस्तो तपाईँले भन्नुभयो?
विशेष आकर्षण भन्दाखेरि हाम्रो पहिलो त हामी यो क्षेत्रमा मेचीनगरको एउटा सेन्ट्रल पोइन्ट मेचीनगर 7 एउटा हेड अफिस केन्द्रीय रहेकै वार्ड भएको हुनाले राजनीतिक र विकासका कामले गर्दाखेरि अलिकति बिचको यसलाई चाहिँ हेला भएको ठाउँले यो ठाउँलाई उजागर गर्न जस्तो जोरसिमलमा प्राइम लोकेसन एउटा उयो गरेर सबैको ध्यान जोरसिमलमा होस् सप्ताहव्यापी भनेर चाहिँ हामीले यो कार्यक्रम मार्फत जुन इतिहासलाई बोकेका हाम्रो समुदायहरूलाई चाहिँ एकै ठाउँमा उभ्याउने हामीले जमर्को गरेका छौँ।
अन्त्यमा त दर्शकहरूलाई यो त सहभागीहरूलाई के भन्न चाहनुहुन्छ अलिकति त्यो पनि भनिदिनु।
आम दर्शकहरूलाई यो महोत्सवको उद्देश्य हाम्रो भाषा संस्कृति मात्र नभएर हाम्रो सद्भावहरूलाई चाहिँ अझै प्रगाढ बनाउँदै अझै हामीले यो ठाउँको ऐतिहासिक गर्व गर्ने कुरोलाई हामीले उजागर गर्ने एउटा थलोको रूपमा हामीले यो महोत्सवलाई हामीले लिएर आएका छौँ। आम नगरवासी, आम जिल्लावासी, आम देशमा रहनुभएका विभिन्न देशवासीहरूले विभिन्न यहाँ आएर चाहिँ जातीय सद्भाव एकता हुनुपर्छ। वर्तमान राजनीतिक समसामयिक विषयमा अलिकति अन्तर्द्वन्द्वका उयसमा चाहिँ शान्ति कायम होस् भन्ने कुरो हामीले कामना गर्दै हामीले आगामी उयसमा चाहिँ यो खालको कार्यक्रमलाई लिएर अन्य ठाउँमा पनि अरूले पनि गर्नु भन्ने चाहनाको साथमा यसलाई सभ्य र भव्य रूपले हामीले सम्पन्न गर्न गइरहेका छौँ। आसन्न यो पिँढीहरू चाहिँ कुलतभन्दा अलिक टाढो रहनुपर्छ, हामीले सकारात्मक सामाजिक गतिविधि गर्नुपर्छ भन्ने हेतुले पनि हामीले यो महोत्सव तयारी गरेका छौँ।
जस्तो उद्घाटन कार्यक्रममा चाहिँ को आउनुहुन्छ, त्यो समापनमा त को आउनुहुन्छ, अनि त्यसपछि यो व्यवस्थापनका चाहिँ कुराहरू, आर्थिक पाटाका कुराहरू कसरी त जुटाउनु भएको छ, यो बारेमा अलिकति भनिदिनु न।
उद्घाटन हाम्रो महोत्सवै अलिकति लामो सप्ताहव्यापी भएकोले गर्दाखेरि उद्घाटन सत्रमा स्थानीय सरकारको हाम्रो प्रमुखलाई नै हामीले आमन्त्रण गर्नेछौँ र समापनको उसमा हामीले केन्द्रीय स्तरका हाम्रा स्वच्छ छविका हामीले नेताहरूलाई नै हामीले बोलाउने, जिम्मेदार राज्यका नेताहरूलाई नै बोलाउने हामीले सोचमा छौँ। र खर्चको व्यवस्थापनमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार मार्फत माग गरेका छौँ। उहाँहरूले आर्थिक सहयोग गर्नु भएको छ र समुदायबाट पनि हामीले सङ्कलन गरेका छौँ होइन। अनि आम बुद्धिजीवी, व्यवसायी दाताहरू हुन्छ, उहाँहरूबाट हामीले यो स्रोतहरू जुटाइरहेका छौँ।
तपाईँले खर्चको अनुमान चाहिँ कति गर्नुभएको छ, कति खर्च चाहिँ अनुमान गर्नुभएको छ तपाईँ?
अनुमानित खर्च हामीहरूको खेलकुद, स्वास्थ्य र यो निःशुल्क हामीले यो रैथाने स्वाद खाना जनजातिका स्टलहरूलाई हामीले निःशुल्क उपलब्ध गराइराख्दाखेरि 40,80,000को हाम्रो अनुमानित खर्च रहेका छन्।
स्टल चाहिँ कतिवटा रहन्छ?
स्टल हाम्रा 30वटा छन्, 30वटा स्टल छन्, जसमा हामीले 20वटादेखि 22वटासम्म हामीले आदिवासी जनजातिहरूलाई हामीले निःशुल्क उपलब्ध गराउँछौँ भने स्थानीय सहकारीहरूको उत्पादनहरूलाई पनि हामीले निःशुल्क उपलब्ध गराएर केही 8-10वटा स्टल चाहिँ हामीले स्कुल विद्यार्थीहरूको लागि हामीले छुट्याएका छौँ।
जस्तै सहभागी चाहिँ कति गराउने अपेक्षा छ तपाईँहरूको?
यस कार्यक्रममा लगभग दिनका हाम्रा अवलोकन 20,000को हाराहारी गर्दाखेरि यो सप्ताहव्यापीमा 1.5 लाख हाराहारी हामीले अनुमानित गरेका छौँ अवलोकन गर्ने सहभागी हुने।
जस्तो स्टलहरू चाहिँ के के को चाहिँ अब यहाँ हुन्छन्, के के को त बुकिङ भएको छ त्यो पनि अलिकति भनिदिनु न।
20वटादेखि 22वटा त तपाईँको यो हाम्रो आदिवासी जनजाति समुदायकै भएकै 8वटा हामीले स्कुलहरूलाई उपलब्ध गराएका छौँ।
स्कुलहरूमा चाहिँ के हुन्छ प्रदर्शनीहरू? त्यो
प्रदर्शनी भन्नाले उहाँहरूले आफ्ना भएका स्कुलका फिचर्सहरू, उहाँहरूले आफ्नो पढाइ सम्बन्धी ज्ञानका खेलकुदका ती कुराहरू हुन्छन्, उहाँहरूले आफ्नो विधाहरूलाई आफ्नो आफ्नो प्रदर्शनी, सांस्कृतिक अब त्यो क्षमता केमा वृद्धि गरेका छन् ती कुरोहरूलाई त्यहाँ मार्फत जानकारी गराउनुहुन्छ।
विज्ञान प्रदर्शनी हाबीजाबी यस्तै सांस्कृतिक अब्बल छ।
र सहकारीदेखि लिएर स्थानीय ठाउँमा उत्पादन प्रवर्धनसँग जोडिएका केही उसलाई चाहिँ हामीले 5वटादेखि 6वटा हामीले उपलब्ध गराउँछौँ।
जस्तो समापनमा देवराज घिमिरे आउने भन्ने कुरा थियो, त्यो बारे चाहिँ के कन्फर्म भएको छ या छैन, के हो?
हजुर, कन्फर्म अघिल्लो हामीले कन्फर्म उयो भइराख्दाखेरि यो कार्यक्रम थोरै हामीले पछाडि सार्यौँ। अनि उहाँसँगको कुरो अब लगभग लगभग फेरि पनि कुरो गरिराख्दाखेरि अब आउँदो उसमा बजेट उसको लागि सदन फेरि सुचारू भयो भने समय नमिल्ला कि भन्ने पनि एउटा छ। समय अनुकूल भयो भने उहाँलाई हामीले